नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा बाढी तथा पहिरो प्रभावित ठाउँलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस,
विपद पछाडिको पुनर्निर्माण र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन भन्ने विश्वासका आधारमा यो काम गरिएको हो।
प्रभावित क्षेत्रमा स्वास्थ्य समस्याहरू उत्पन्न हुन नदिन सरकारले के के गर्दैछ,
खानेपानीलाई कसरी शुद्धिकरण गर्ने, शुद्धिकरणको कसरी चाहिँ मापन गर्ने भन्ने कुरामा हामी निर्णय गर्दैछौँ।
र इजरायलमाथि तेहरानले हालै गरेका क्षेप्यास्त्र हमलाको इरानका सर्वोच्च नेताद्वारा प्रतिरक्षा।
আসসালামু আলাইকুম। পতিত স্বৈরাচার।
तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। तेहरानको एउटा धार्मिक प्रार्थना सभालाई दुर्लभ सम्बोधन गर्दै इरानका सर्वोच्च नेता अयतुल्लाह अली खमेनेईले हमास र हिजबुल्लाहका नेताहरूको हत्याका बावजुद इरान र यसका क्षेत्रीय सहयोगीहरू इजरायलसँगको संघर्षबाट पछि नहट्ने बताएका छन्। उनले यो साताको सुरुमा इजरायलमाथि इरानले गरेको हमला वैध भएको बताउँदै उनकै शब्दमा इजरायलले गरेको अपराधका निम्ति न्यूनतम कारवाही गरिएको बताए। बीबीसीका परहाम घोवादी भन्छन्,
Usually he delivers Friday prayers at the time of heightened tensions.
प्रायश उनी तनाव चर्किएका बेला मात्रै शुक्रबारको प्रार्थना सभामा बोल्ने गर्छन्। उनी असाध्यै क्रोधित देखिन्थे। अमेरिका र इजरायलको निन्दा तथा आलोचना गर्न उनले एकदमै कडा लवजको प्रयोग गरेका थिए। बीबीसी संवाददाताको भनाई। लेबननका तीनवटा अस्पतालले इजरायली हमलाका कारण सेवा बन्द गर्नु परेको जनाएका छन्। बेरुतको दक्षिणमा रहेको एउटा अस्पतालले बिहिबार भएको आक्रमणमा आफ्नो भवनमा ठूलो क्षति पुगेको बताइरहँदा दक्षिणी लेबननका दुईटा अस्पतालले पनि सेवा बन्द गरेका हुन्। यसैबीच इजरायलले पुनः दक्षिण लेबननका थप 20 भन्दा धेरै नगरका बासिन्दालाई घर छाडेर जान भनेको छ। स्थलगत कारवाही सुरु भए यता हिजबुल्लाहका 250 जना लडाकु मारिएको विश्वास गरिएको बताउँदै इजरायलले आफ्ना तर्फ 9 सैनिक मारिएको पुष्टि गरेको छ। युरोपेली संघ ईयूका देशहरूले चीनमा बनेका विद्युतीय सवारी साधनमा 10 देखि 45% सम्मले बढ्ने गरी चर्को दरको नयाँ कर लगाउने प्रस्तावलाई अनुमोदन गरेका छन्। चीनले त्यसको प्रतिशोध लिन सक्ने बारे चिन्ता जनाउँदै जर्मनीले त्यसको विरोध गरेको छ। युरोपेली आयोगले विद्युतीय कार उत्पादनमा चिनिया सरकारले दिइरहेको अनुदान अनुचित रहेको र त्यसले युरोपेली कार उद्योगलाई अप्ठ्यारोमा पारेको जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफद्वारा दिइएको 3 अर्ब डलर बराबरको आर्थिक उद्धार प्याकेजसँग सम्बन्धित सुधार योजनाबारे श्रीलंका सरकार र आईएमएफका प्रतिनिधिबीच दोस्रो दिन पनि छलफल जारी छ। नवनिर्वाचित राष्ट्रपति अनुर कुमार दिसानायकले आफूले उद्देश्य पूरा गर्ने लक्ष्य लिएको तर न्यून आय भएका आफ्ना नागरिकलाई करको बोझ पर्न नदिन वैकल्पिक उपायबारे विचार गर्न आईएमएफलाई अनुरोध गरेका छन्। यसबारे छलफल गर्न सहमत भएको वासिङटनमा आधारित ऋणदाताले सबैभन्दा खराब वित्तीय संकटबाट कठिन तरिकाले उम्किएको श्रीलंकाको आर्थिक पुनरुत्थानलाई जोखिममा पार्न नहुने बताएको छ। र भारतीय विदेश मन्त्री एस जयशंकर एउटा महत्वपूर्ण क्षेत्रीय शिखर सम्मेलनमा भाग लिन यो महिनाको अन्त्यमा पाकिस्तान जाने भएका छन्। लगभग एक दशकमा कुनै भारतीय विदेश मन्त्रीले पहिलो पटक पाकिस्तानको भ्रमण गर्न लागेका हुन्। जयशंकरले सांघाई सहयोग संगठन एससीओको 2 दिने बैठकमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
गत सप्ताहान्तको भीषण वर्षासँगै आएको बाढी तथा पहिरोले ठूलो स्तरमा क्षति पुर्याएको पृष्ठभूमिमा अधिकारीहरूले प्रभावित स्थानहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने तयारी गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समिति बैठकले संकटग्रस्त क्षेत्र घोषणाका लागि मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय आज गरेको हो। सिफारिस गर्नुको कारणबारे प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले बीबीसीसँग भने,
विपद पछाडिको पुनर्निर्माण र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन, त्यसका साथसाथै विपदबाट क्षतिग्रस्त भएका संरचनाहरूलाई शीघ्र पुनर्निर्माण गर्नका निम्ति पनि यो जरुरी भयो। यसले चाहिँ स्रोतको खोजी गर्न, व्यवस्थापन गर्न र त्यसको परिचालन गर्न पनि केही सहजीकरण गर्छ भन्ने विश्वासका आधारमा यो काम गरिएको हो।
अधिकारीहरूले पछिल्लो बाढी तथा पहिरोबाट कृषि, सडक, सञ्चार लगायतका पूर्वाधारमा व्यापक क्षति पुगेको प्रारम्भिक आकलन गरेका छन्। ती संरचनाको पुनर्निर्माणमा अर्बौं रुपैयाँ लाग्ने अधिकारीहरूको अनुमान छ। चाडबाडको मुखमा आएको विपदले धेरैलाई पिरोलेको छ। सरकारी संयन्त्रले पर्याप्त कदम चाल्न नसकेको पीडितहरूको गुनासोबीच प्राधिकरणले के गर्दैछ भन्ने जिज्ञासामा पुनः प्रवक्ता भट्टराई।
खोज र उद्धार लगभग सकिएको छ। राहतको कामलाई विभिन्न निकायहरूसँग समन्वयमा प्रभावकारी रूपमा सञ्चालन गरिराखेको छ। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग हामी निरन्तर सम्पर्क समन्वयमा रहेका छौँ र अहिले तत्कालको काम भनेको राहतलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने र अब अस्थायी आवास निर्माणको प्रक्रियामा अगाडि बढ्ने नै रहेको छ।
स्थायी आवास निर्माणतर्फ चाहिँ के हुँदैछ?
पहिलो त अस्थायी आवास निर्माणको प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। अस्थायी आवास भइसकेपछि फेरि प्राधिकरणले स्थायी आवासको प्रक्रिया अगाडि बढाउने विषयमा सोच्नेछ।
पछिल्लो विवरण अनुसार बाढी तथा पहिरोमा परी हालसम्म 229 जनाको ज्यान गएको पुष्टि भएको छ भने 169 जना घाइते भएका छन्। वर्षाले विध्वंस गरेका ठाउँहरूमा विभिन्न रोगको जोखिम रहेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका छन्। एकै ठाउँमा धेरै मानिस बस्दा श्वास प्रश्वास सम्बन्धी र अन्य सरुवा रोगहरू छिटो फैलिने अवस्था रहने स्वास्थ्य कर्मीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले त्यस्ता समस्या समाधानका लागि के कस्ता प्रयास भइरहेका छन् भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सोधेका छौँ।
बाढीले र अझ त्यसपछि पनि डुबानले गर्दा प्रभावित भएका 21वटा जिल्ला हुन् र त्यसमा चाहिँ लगभग 100 जति स्थानीय तह छन्। ती तहहरूमा हाम्रो रोकथामका कार्यक्रमहरू, किनभने अब यो पहिलो 72 घण्टा जति त अब हामी घाइतेहरूलाई भने उद्धार गर्ने, निशुल्क उपचार गर्ने त्यसमा चाहिँ लाग्यौँ र त्यसपछि सँगसँगै भने राहतका कुरा पनि लागे। अब हामी सरकारवाला मन्त्रालय हिजो होइन अस्ति मात्र खानेपानी मन्त्रालयको सचिव र म मन्त्रीज्यू सहित हामी जोइन्ट रूपमा चाहिँ एकद्वार प्रणालीबाट कसरी जाने भनेर मेरै संयोजकतामा चाहिँ एउटा कमिटी बनेको छ 7 जनाको। त्यसले महामारी नफैलियोस्, खानेपानीलाई कसरी शुद्धिकरण गर्ने, खानेपानीको स्ट्यान्डर्डहरू, ट्याङ्करहरूदेखि लिएर त्यहाँका मुहानहरूको शुद्धिकरणको कसरी चाहिँ मापन गर्ने भन्ने कुरामा हामी निर्णय गर्दैछौँ। र त्यस्तो चाहिँ दोस्रो जुन हामी कहाँ पहिलेदेखि नै भएका हाम्रा जुन स्वास्थ्य सचेतनाका कार्यक्रमहरू, त्यसपछि लोकल लेभलमा भएका ऱ्यापिड रेस्पोन्स टिमहरू र हाम्रा हब हस्पिटलमा भएका एएमटीहरू सबैलाई सक्रिय बनाएका छौँ। तर सबैलाई मोबिलाइज गर्नुपर्ने स्थिति चाहिँ भएको छैन। अहिले हामी कहाँ म्यानेजमेन्ट डिभिजनमा पनि केही सामानहरू अझ विशेष गरी देशका चाहिँ 11-12 ठाउँमा हाम्रो रणनीतिक स्टोरेजहरू छन्, त्यहाँ पनि हामीले चाहिँ सामानहरू, मेडिसिनहरू सबै चाहिँ भण्डारण गर्ने गरी त्यही अनुसार व्यवस्थापना गरिसकेका छौँ।
जुन स्थानीय निकायको पनि कुरा गर्नुभयो, उनीहरू कतिको सक्षम छन्?
उहाँहरू केही सक्षम हुनुहुन्छ, जस्तै हाम्रो ललितपुरकै महानगरको दक्षिणी बेल्टमा गएको छ, उहाँहरू सक्षम हुनुहुन्छ, केही सक्षम। तर उहाँहरूलाई हामीले एकमुष्ट के भनेका छौँ भने तपाईँहरूलाई कहीँ कतै, चाहे त्यो भने विशेषज्ञ सेवा होस्, चाहे सिपको कुरा होस्, चाहे सामानको कुरा होस्, तपाईँहरूको क्षमताभन्दा अलिकति बढी चाहियो, बढी हुने भयो भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ भनेका छौँ। त्यही अनुसार अहिले प्रदेश सरकारले विशेष गरी यो बागमतीका जिल्ला बढी प्रभावित भएको हुनाले तिनीहरूमा प्रत्येक गाउँ गाउँमा गएर स्वास्थ्य शिविर पनि गरिरहेको छ। त्यो स्वास्थ्य शिविरको कारण चाहिँ एउटा उहाँहरूको स्वास्थ्यको शिविर, दोस्रो जुन दीर्घ रोगीहरू थिए, दीर्घ रोगीहरूको त मेडिसिन पनि बनाएर पहिरोले बगायो, बाढीको डुबानमा पर्यो, उहाँहरूलाई पनि त्यो मेडिसिन दिने काम पनि उहाँहरूले पनि गरिरहनु भएको छ भने तेस्रो चाहिँ त्यहाँको के के जरुरत छ, खानेपानी शुद्धिकरणको लागि जनचेतना दिनुको साथसाथै त्यहाँ हामी कहाँ चाहिँ शुद्धिकरण ट्याब्लेटहरू पाइन्छ, क्लोरिन ट्याब्लेटहरू, आयोडिन ट्याब्लेटहरू, त्यो पनि एभाइलेबल गराउने गरी शिविर चलिरहेका पनि छन्।
दिन प्रतिदिन पनि ढिलो हुने खालको जुन अवस्था छ स्वास्थ्य भावनाले भनेपछि अब तपाईँहरूको प्रतिकार्य, तपाईँहरू त्यहाँ गएर राम्रोसँग काम गर्न सक्ने अवस्था कति कुन गतिमा, द्रुत गतिमा भइरहेको छ, कहिलेसम्म चाहिँ अलिकति अवस्थालाई नियन्त्रणमा लिन सकिन्छ?
होइन, हामी चाहिँ भन्नाले केही स्वास्थ्य संस्थाहरू जुन चाहिँ पहिरोले भत्कायो, 5वटा जति चाहिँ पूर्ण रूपमा क्षति भए, त्यहाँ पनि हामीले तुरुन्तै टेन्ट टाँगेर वा नजिकको घरलाई सुरक्षित घरलाई चाहिँ प्रयोग गरेर स्वास्थ्य सेवालाई निरन्तरता दिइरहेका छौँ। र बाँकी जहाँ चाहिँ भने डुबान भएको थियो त्यो ग्राउन्ड फ्लोरमा समस्या परेको त्यसको माथिल्लो तलाबाट नभए अलि डाँडाको ठाउँबाट पनि हामीले सेवा निरन्तरता गरिसकेका छौँ। र केहीमा बाटोबाट जानलाई कठिन छ, त्यही भएर त्यहीँकै स्वास्थ्य कर्मीहरूलाई नै हामीले फोन मार्फत नभए भर्चुअल मार्फत पनि भनेर सहयोग गरिरहेका छौँ। गृह मन्त्रालयबाट जाने जुन बीचबीचको हेलिकप्टरहरू अरूहरू जान्छन् तिनीहरू मार्फत पनि हामीले मेडिसिनहरू र पानी शुद्धिकरण गर्ने ट्याब्लेटहरू पठाइरहेका छौँ।
अन्तिममा प्रवक्ताज्यू, अब कति जति विस्थापित छन् र कति जति अब त्यो स्वास्थ्य स्याहार अब औषधिहरू आवश्यक पर्ने अवस्थामा छन् भन्ने केही मोटामोटी आकलन भएको छ?
हजुर, प्रारम्भिक रूपमा हामीसँग तथ्याङ्कहरू आइसकेका छन् र अहिले प्रायः प्रभावित क्षेत्रमा हाम्रो स्वास्थ्य शिविर मार्फत पनि र चाहिँ हाम्रा महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि थप तथ्याङ्क सङ्कलन गर्दैछौँ। लगभग चाहिँ भन्नाले 50,000 भन्दा बढी प्रभावित हुनुहुन्छ, त्यसमा पनि अझ 7-8 हजार जति दीर्घ रोगीहरू जसको रेगुलर रूपमा प्रेसरको सुगरको मेडिसिन खाइरहनुहुन्थ्यो, उहाँहरूको मेडिसिन अब सिद्धियो। त्यही भएर यहाँ बिमारले चाहिँ 90 दिन पुगेकोलाई फेरि चाहिँ रिफिल गर्ने भन्ने सिस्टम आउनाले त्यसलाई पनि परिमार्जन गर्न खोजिरहेछौँ। त्यहाँ त्यही अनुसार हामीले तदारुकताका साथ काम गरिरहेछौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी साथी प्रदीप बस्यालसँग कुरा गर्दै। बाढी प्रभावित ललितपुरका कुसन्ती र इमाडोल क्षेत्रका बासिन्दाले आफूहरूका समस्या सुन्न स्थानीय जनप्रतिनिधिले समेत चासो नदेखाएको गुनासो गरेका छन्। स्थानीय नखु र कर्मनासा खोला आसपासका बासिन्दाले खानेपानी, ढल निकास लगायतको उचित व्यवस्थापन गर्न माग गरेका छन्। साथी कमल परियारसँग कुरा गर्दै केही पीडितले भने,
अहिले हामीले घरभित्र छिर्नै सकेका छैनौँ, ढोका खोल्न सकेका छैनौँ। चाडपर्वको बेलामा घरभित्र छिर्ने वातावरण बनाइदिए पुग्छ हामीलाई। एकदमै स्थिति चाहिँ दर्दनाक छ, भित्र जान सक्ने अवस्था छैन। बच्चाहरूको स्कुल छुटेको छ, मान्छेहरूको डे टु डे सबै काम धन्दा सबै छुटेर चौपट भएको छ। यहाँ कुनै मेसो छैन। राज्यले कमसेकम आफ्नो नागरिकलाई अलिकति पनि सास फेर्ने वातावरण बनाइदियोस् भन्ने चाहिँ चाहना हो। अहिले राज्य भएको महसुस कतै कुनै पनि तर्तङ्गबाट छैन। यहाँ मात्र होइन, मैले अन्त पनि हेर्छु, राज्य छ भन्ने छैन। अब घर चर्केको छ कि छैन भनेर यहाँबाट हामीले अझै निकाल्न सकेका छैनौँ। घरको कुनै झ्याल सिसाहरू कुनै पनि बाँकी छैन। भित्र टोयलेटका धारा कम्पाउन्डहरू वरिपरिको चाहिँ ढल निकासहरू केही पनि बाँकी रहेको छैन। यहाँ चाहिँ भएको सेफ्टी ट्याङ्की लिएर सबै फुटेको अवस्था छ।
गाह्रो त यो माटो फ्याल्न गाह्रो भयो, पानीको समस्या छ, पानी मिसिनहरू सबै बिग्रियो, बाइकहरू सबै डुब्यो, सबै माटै माटो छ। अनि यता पल्लो घरतिर पनि सबैतिर यो एरिया पुरै डुबानमा परेर गाह्रो भइरहेछ। कसैको पनि सहयोग पनि आएको छैन, कसैले यो वडाबाट नगरपालिकाबाट पनि केही आएको छैन। तर डोजर एकचोटि चाहिँ आयो, खोला छेउको माटोहरू चाहिँ लगिदिनु भयो, त्यहाँबाट चाहिँ कोही मान्छे पनि आएको छैन, के पनि गरेको छैन। यहाँ चाहिँ सरकार छैन मेरो लागि चाहिँ।
गाह्रै हुँदो रहेछ, बस्ने खाने नै टुङ्गो छैन। अहिले त अब आफन्तहरू दाइहरूकोमा बसिरहेछौँ। अरू त सबै डकुमेन्ट अब चाहिने डकुमेन्टहरू सर्टिफिकेटहरू गएको छ। जस्तै यो किताबहरू थियो अलिक इम्पोर्टेन्ट भनेको, त्योहरू सार्न पाएन। अनि बेडहरू अनि दराजहरू त सबै डुबिहाल्यो। त्यसपछि चाहिने डकुमेन्ट भनेको त्यही नागरिकताहरू पनि सबै भिज्यो। त्यस्तो धेरै त सार्न पाएन, टाइम नै भएन। अनि एक तल्ला नै डुब्यो, त्यसपछि मान्छे मात्रै निस्किने सम्भव भयो। केही हेल्पहरू पाइएला कि भन्ने छ, सफा गरेरै अब आफ्नो भएको सामान पनि निकाल्न पायो भने चाहिँ त्यतिसम्म चाहिँ गर्न पायो भने।
यो सरसफाइ त सबै हामी चाहिँ नि आफ्नै चाहिँ नि छरछिमेकी मिलेर गरायौँ। मेन चाहिँ नि यो ढल निकासको समस्या छ। अलिकति ढल चाहिँ नि त्यो निकास कमी छ, ठाउँ ठाउँमा निकासहरू सब बन्द भएकोले पानी फ्लो हुन चाहिँ नि ब्लक भइराख्यो।
बाढी प्रभावित ललितपुरका कुसन्ती र इमाडोल क्षेत्रका बासिन्दा साथी कमल परियारसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनईले इजरायलमाथि गरिएको इरानी क्षेप्यास्त्र हमलालाई उनकै शब्दमा ठिक, तर्कपूर्ण र न्यायसंगत भएको बताएका छन्। तेहरानमा शुक्रबारको साप्ताहिक प्रार्थना सभामा बोल्दै उनले इरानको हमलालाई इजरायलले गरेको अपराध विरुद्धको न्यूनतम कार्यवाही भने। तनाव चुलिएका समयमा मात्रै खामेनईले प्रार्थना सभालाई सम्बोधन गर्ने गरेका छन्। यसअघि उनले सन् 2020मा रिभोल्युसनरी गार्ड्सका प्रमुख कासिम सुलेमानी मारिएका बेला प्रार्थना सभालाई सम्बोधन गरेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
इरानले इजरायलमाथि लगभग 200वटा क्षेप्यास्त्र प्रहार गरेको 3 दिनपछि खमेनेईको वक्तव्य आएको हो। उनले हिजबुल्लाह नेता हसन नसरल्लाहको हत्याको प्रतिशोध स्वरूप आक्रमण गरिएको बताए। निकै क्रोधित देखिएका उनले अमेरिका र इजरायलको निन्दा तथा आलोचना गर्न असाध्यै कडा शब्दको प्रयोग गरेका थिए। हसन नसरल्लाह इरानका निम्ति उक्त क्षेत्रकै पुराना र राम्रा सहयोगी थिए।
फारसी भाषा बोल्ने खमेनेईले नसरल्लाहको प्रशंसा गर्ने क्रममा भने अरेबिक बोलेका थिए। उनले समग्र क्षेत्र र इस्लामिक दुनियाँलाई महत्वपूर्ण सेवा दिएको भन्दै हमास र हिजबुल्लाहको पनि समर्थन गरे। खमेनेईले हमास र हिजबुल्लाह नेताहरूको हत्याका बावजुद इरान र यसका क्षेत्रीय सहयोगीहरू इजरायलसँगको संघर्षबाट पछि नहट्ने बताए। यसैबीच इजरायलले हिजबुल्लाह विरुद्ध दक्षिणी लेबनन र बेरुतमा पनि कारवाहीलाई जारी राखेको छ। इजरायली आक्रमणका कारण लेबननका 3वटा अस्पताल बन्द भएका छन्। अर्को हमलामा इजरायलले लेबननलाई सिरियासँगको सीमासँग जोड्ने एउटा सड़क सञ्जाललाई टुटाइदिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।